विगत लामो समयदेखि भारतमा बसेर आफ्नो रोजगारी सँगसँगै जो प्रवासतिर बसेका नेपालीहरूका समस्यासँग जुधिराख्ने, ती समस्या समाधान गर्नका लागि एकदमै सक्रिय भएर हिँडिराख्ने प्रवासी नेपाली जनसमाज भारतका केन्द्रीय सदस्य छत्र बुढा अथवा छत्र सी भनेर उहाँ आफूलाई चिनाउन चाहनुहुन्छ। उहाँ लगायत उहाँको सङ्गठनको साथीहरू यहाँनिर हुनुहुन्छ र अहिले रिसेन्टली यो रानीबागबाट मात्रै लगभग एक महिनाको एक महिनाभित्र होइन, एक महिनाभित्र 6-7 जना महिला यही रानीबागबाट मात्रै आफ्नो परिवारलाई छोडेर, आफ्ना बुढा बच्चाहरूलाई छोडेर पहिला गएको अथवा त्यसरी गायब भएको भन्ने कुरा पनि छ। यी विकृतिका बारेमा र जो अहिले हामीले एकछिन जुन कुरा गऱ्यौँ, महिलाको खोजीमा जो श्रीमान आउनु भएको थियो, ती उहाँको श्रीमतीलाई खोज्न कसरी उहाँले कदम चालेको छ भन्ने कुरा पनि म जोड्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
यो पछिल्ला समयमा भारततिर विशेष गरी एउटा ठुलो समस्या पनि होइन र एकदमै तीव्रताका हिसाबले पनि यो जो श्रीमतीहरू अथवा महिलाहरू हराउने भाग्ने यो प्रक्रिया चलिराखेको छ, यसलाई कसरी बुझ्नु भएको छ, यसको कारण चाहिँ के हुन सक्छ छत्र सर?
बडा अचम्मको, बडा अचम्मित एउटा चाख लाग्दो, उदास लाग्दो एउटा प्रश्न तपाईँले गर्नुभएको छ मलाई। यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि जो हामी श्रमको सिलसिलामा नेपालबाट छिमेकी मुलुक भारतमा आएका छौँ, श्रमकै सिलसिलामा हामी यहाँ आएका छौँ र यहाँ हामी श्रम गरिरहेका छौँ। तसर्थ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो सङ्गठनले दिने भूमिका छ, जो सङ्गठनले पुगाउनु पर्ने महत्त्व छ, जो सङ्गठनले दिने खुराक छ, त्यो प्रायःजसो यो क्षेत्रमा चाहिँ पुग्न सकेको छैन जस्तो लागेको छ। तपाईँले एउटा क्वेसन उठाउनु भएको छ, एक महिनामा लगभग 6-7 जनाको हाराहारीमा महिला चाहिँ अब यो रानीबागबाट चाहिँ गए भागे भनेर तपाईँले क्वेसन गर्नुभएको छ। हो, स्वाभाविक हो। यो क्षेत्रमा म खटिएको लगभग 10-12 वर्ष भयो र म प्रवासी नेपाली जनसमाज भारतको केन्द्रीय सदस्यको रूपमा फेरि त्यसैमा एउटा जिम्मेवारी पोस्ट पत्रकारको, जनपत्रकारको भूमिका पनि खेल्छु र जिम्मेवारी दिएअनुसार काम कर्तव्य गर्छु म। र यहाँ के लाग्छ भन्दाखेरि सर मलाई विशेष त अब एउटा केटाले एउटा केटी भगाउनु, एउटा नारीले एउटा अर्काको छोरालाई भगाउनु त्यो स्वाभाविक हो। कन्याले कन्यालाई लिनुपर्ने स्वाभाविक हो। यहाँ के चलिरहेको छ भन्दाखेरि एउटा विवाह भएको छ, उसको दुईटा बच्चा छ, फेरि अर्कोको चाहिँ अब विवाह पनि भएको छ, उसले चाहिँ दुईटा बच्चा भएको, त्योसँग चाहिँ सम्बन्धित भएको कारणले चाहिँ हामीले चाहिँ यो सङ्गठनमा चाहिँ निवेदन आइसकेपछि अब हामीले चाहिँ अब हेर्ने कुरा रह्यो। र विशेष गरेर अब हामीले अहिले यो पश्चिम दिल्ली नगर समितिकै मातहतमा चाहिँ अब हामीले यो मुद्दालाई, केसलाई हेर्ने भन्ने छ, अब ह्यान्डल गरेका छ। भोलि अब निवेदनकै आधारमा भयो भने हाम्रो केन्द्रीय समितिको उसमा पनि हामी अगाडि जाने र उहाँहरू कुन उसमा हुनुहुन्छ, कुन अब जहाँ ठाउँमा हुनुहुन्छ हामी खोजेर चाहिँ अब पीडितलाई चाहिँ न्याय दिने हामी तयारीमा छौँ सर है। अनि दोस्रो कुरा के छ भन्दाखेरि जो भाग्ने मान्छे छ ऊ पनि अब सिङ्गल भयो भने, अब एक्लै भयो भने स्वाभाविक हो, ठिकै छ, एक्लै हो मान्छे, केही पनि भएन भन्ने कुरा रहन्थ्यो। र उसँग पनि दुई दुईवटा बच्चा छ, जो पनि जति पनि गएकी छन् तीमध्ये चाहिँ अब एउटाको मात्र अब केही बच्चा नभएको गएकी छ यो क्षेत्रबाट, बाँकी चाहिँ दुई बच्चा एक बच्चा नभएको कोही पनि छैन क्या, उहाँसँग चाहिँ भागेको चाहिँ रेकर्ड छ अहिलेसम्म।
जस्तो यो तपाईँ बस्दै आएको यो एरिया रानीबाग होइन सर, तपाईँ समाजका लागि अथवा यो नेपालीहरूका परेका समस्याका लागि तपाईँ यति भागदौड गर्नुहुन्छ, तपाईँले धेरै मान्छेलाई चिन्नु भएको छ, टाढा टाढा बस्ने मान्छेहरूलाई पनि मान्छेहरूको परिस्थिति तिनीहरूको अवस्था पनि बुझ्नु भएको छ। यो झन् तपाईँ यही रानीबागमा बसिराख्दै गर्दा त अब रानीबागभित्र बस्ने तमाम मान्छेहरूलाई त तपाईँ एकदमै भित्री रूपमा चाहिँ चिन्नु भए होला तपाईँले होइन। जुन यो 5-6वटा महिला भागिन् होइन यो एक महिनाको अन्तरालमा, यिनीहरूको कस्तो किसिमको परिस्थिति थियो? यिनीहरू भाग्नुमा बुढाको कमी हो जस्तो लाग्छ कि अथवा यो महिला आफै अलिकता उशृङ्खल ज्यादा भएर यस्तो यो विकृतिकै रूपमा चाहिँ लिनुहुन्छ तपाईँ?
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। म यो विषयमा पहिला पनि मलाई भन्न मन लागेको थियो, अहिले म भनिहालौँ। किन भन्दाखेरि अब समाज भनेको राम्रो कामको लागि हुन्छ, नराम्रो कामको लागि हुँदैन। समाज भनेको राम्रा काम गर्ने, नराम्रा कामलाई चाहिँ निर्मूल गर्ने, राम्रा कामलाई चाहिँ प्रोत्साहन दिने हुन्छ। र यो रानीबागमा चाहिँ अलिकति महिला चाहिँ उच्छृङ्खल भएर, महिला चाहिँ अलिकति अराजक भएर नै यो घटना भएको देखिन्छ। उहाँहरूको पुरुष हेर्ने हो भने तपाईँ अहिले यो भागेको बहिनी, उसलाई म राम्रोसँग चिन्छु, जति जो भागेकी छन् तिनका बुढा चाहिँ एकदमै सिम्पल क्या, सिम्पल। दिनभरि ती महिलाहरू चाहिँ कुलर लगाएर, कसैको एसी लगाएर मजासँग अनलाइन चलाइराख्ने। बुढा चाहिँ बिहान 4 बजे गाडी धुन जाने अनि 10 बजेभन्दा पछाडि चाहिँ होटलमा बेलुका 12-1 बजे चाहिँ होटलबाट आउने गर्छन्। उनीहरूले चाहिँ कपडा अब लगाए कि लगाएन, राम्रो तरिकाले मेरो बुढाले खान पाए कि पाएन भन्ने कुनै थाहै नभएर क्या उहाँहरू चाहिँ उच्छृङ्खल भएर चाहिँ यो भएको हो क्या घटना। यहाँ कोही बुढाले दुःख दिएर, बुढाले हान छेक गरेर त्यस्तो गरेर पहिलो गएको मैले महिला कोही देखिनँ।
देख्नु भएको छैन होइन?